जहाँ शिवलिङ्ग उत्पत्ति भएको जग्गा धनी पनि हुनुहुन्छ उहाँ। अब आउँदो दिनहरूमा उहाँले भने जस्तै माघको 1 गते उद्घाटन छ।
माघ 1 गते चाहिँ हामी त्यहाँ मेला लगाउँदैछौँ। र खासै सानो ढुङ्गा खाने हो, ढुङ्गा खाने त ढुङ्गा फोर्दा ब्रेकर हान्दै गर्दा ब्रेकर हान्ने क्रममा चाहिँ हानेर यसरी ब्रेकर तान्दाखेरि देखियो त्यो।
नमस्कार, प्रस्तोता प्रदीप थुलुङ उपस्थित भइसकेको छु। प्रसङ्ग देवादेव महादेवको उत्पत्ति। काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 2 कुशादेवी ठाडेगाउँ निवासी अर्थात् सिधा भन्नुपर्दा जग्गाधनी श्री प्रदीप तामाङज्यूलाई यस च्यानलमा स्वागत गर्न चाहे।
नमस्ते।
खास भन्नुपर्दा यो उत्पत्तिको कुरो कहिलेदेखि चाल पाइयो?
हजुर, पुस 15 गते मङ्गलबार बिहान 8 बजे।
के तपाईँको जग्गामा पर्यो अनि त्यहाँ के गर्ने क्रममा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो?
हजुर हजुर, हामी त्यो हाम्रो खासै सानो ढुङ्गा खाने हो, ढुङ्गा खाने त ढुङ्गा फोर्दा ब्रेकर हान्दै गर्दा ब्रेकर हान्ने क्रममा चाहिँ हानेर यसरी ब्रेकर तान्दाखेरि देखियो त्यो अपरेटरले।
हजुर, ए त्यो ढुङ्गाको खानी पनि तपाईँकै?
हजुर मेरै।
ए अनि त्यो ढुङ्गा खन्दै बेच्दै गर्ने क्रममा पुसको 15 गते मङ्गलबारको कति बजीतिर चाहिँ थाहा पाइयो त्यो बिहान 8 बजी।
हजुर, बिहान 8 बजे।
त्यस पछाडि तपाईँहरू त्यो काम रोक्नुभयो।
हजुर ओके।
अनि त्यसमा के अब पूजाआजाको कुरो त्यो चाहिँ महादेवै हो भन्ने कुरा चाहिँ कसरी हामीले प्रुफ गर्न सक्छौँ?
हामी सबैले बाउबाजेहरूलाई सबैले देखाउनु भयो, अब त्यो जान्नेहरूलाई सबैले देखाएपछि प्रुफ गरायो हो भनेर।
हजुर, ए अब त्यो ठाउँ के बाटोको छेउमा पर्छ अथवा तपाईँको जग्गा भन्नाले बाटोभन्दा भित्र अथवा कहीँ कस्तो ठाउँमा छ?
हाम्रो कुशादेवी बजारबाट 1 किलोमिटर माथि,
एक कुशादेवी बजारबाट 1 किलोमिटर माथि।
बजारबाट 1 किलोमिटर माथि। हजुर,
त्यहाँ हाम्रो के गाडी जाने बाटो कच्ची रोड चाहिँ होला।
कच्ची रोड छ, 20 फुट बाटो कच्ची।
अब जग्गा तपाईँको, त्यहाँ चाहिँ अब महादेवको चाहिँ स्थापना शिवलिङ्ग भनौँ न होइन, अनि जस्तै त्यहाँ चाहिँ अब मन्दिर बनाउनु पर्ने यस्तो के प्रोसेसहरू छ कि?
हजुर हजुर हजुर। मन्दिर बनाउन हामी जारी नै छ, म मात्र होइन, गाउँको मान्छे सबै, हाम्रो एरियाको मान्छे नै जारी नै छ मन्दिर बनाउने
अस्तिदेखि सुनेपछि हामी पनि जाने प्रोसेसिङमा थियौँ, तपाईँसँग यहीँ भेटियो अनि यहीँ जानकारी लिउँ भन्ने प्रसङ्गमा के तपाईँसँग केही फोटोहरू केही छ?
छ।
हेरौँ न।
एकैछिन हेर्नुहोस्।
ओहो, देवादेव महादेवको शिवलिङ्गै त रहेछ नि। यो राख्नुहोस्, बाँकी अरू कुरा गरौँ। जस्तै माघको 1 गते मेला लगाउने, अनि त्यसमा हामी के ब्राह्मणहरूद्वारा पुजारीहरूबाट कसरी त्यसको उद्घाटन गर्ने के कार्यक्रम छ?
हजुर, मेला लगाउनु। हजुर, हामी 11जना बाहुनसहित हामी रुद्री गर्ने कार्यक्रम छ।
ए 11जना ब्राह्मणहरू पढाएर शुभारम्भ पनि भनौँ, रुद्री पूजा गरेर शुभारम्भ गर्ने उसमा हुनुहुन्छ।
हजुर हजुर, रुद्री हजुर, हजुर हजुर।
भनेपछि के यसमा तपाईँहरू समिति बनेर चाहिँ यो प्रोसेस गर्दै हुनुहुन्छ, तर यसमा के नेपाल सरकारले पनि केही चासो दिएको छ कि छैन?
छैन छैन छैन, थाहा पनि छैन नेपाल सरकारलाई।
छैन, थाहा पनि छैन होला। भनेपछि जे होस् तपाईँहरू स्थानीयवासी पनि हुनुहुँदो रहेछ र सबै मिलेर यो चिजलाई अगाडि बढाउने ऊ छ।
हजुर,
पूजाआजा गरिन्जेलसम्म हामी के ठुलो रूपको मन्दिरहरू, मन्दिर भवनहरू त बनाउनु हाम्रो अहिले सम्भव छैन।
छैन, हुन्छ, प्लान छ हाम्रो, तत्कालै हुन्छ, चाँडो हुन्छ।
प्लानिङ चाहिँ अलिक पछिलाई होला नि।
हजुर, चाँडोभन्दा चाँडो हुन्छ।
पहिला के शिव मन्दिरहरू त्यहाँ अरू आसपासमा हाम्रो काभ्रे पनौतीतिर अरूतिर पनि छ?
छ मन्दिर त्यही नै चाहिँ छैन, त्यहाँ वरिपरि छ।
कहाँ वरिपरि चाहिँ छन्। अनि यी जान्ने बुझ्ने मान्छेहरूको भनौँ विद्वानहरूको भनाइअनुसार के यो परापूर्वकालमा लोप उत्खनन हुनु नसकेको, भित्र लोप भएको कि के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो लडाइँको बेलामा, पहिला लडाइँको बेलामा चाहिँ शिवाजी त्यो लुकेर बस्नु भएको अरे। त्यहाँपछि त्यस्तो कुरा निक्ल्यो कि बुढापाकाहरूले चाहिँ हामीलाई त्यस्तो भनियो, अनि निक्लिनु भयो।
हजुर, त्यसपछि
ढुङ्गा खानी चलाउनु खास चलाउनु यो निक्लिनु भनेर भन्नुभयो।
ए हो त, ढुङ्गा खानीको खनन गर्दै जाँदा उत्खनन भएर जे होस् त्यहाँ चोटपटक लाग्नु पाएन होइन त।
हजुर हजुर हजुर, छैन छैन, काहीँ पनि छैन छैन।
यो चाहिँ बडो जे होस् साँच्ची नै त्यो चोटपटक नलाइकन उत्पत्ति हुनुलाई सायद यही बेलाको पर्खाइको लागि बसिराख्नु भएको थियो कि भन्ने कुरा हामी पनि भनौँ न विश्वासमा त रहेको छ संसार होइन।
हजुर हजुर हजुर, विश्वास गरेँ
भनेपछि अब पुजारी चाहियो, त्यो जुन कस्तो कति योग्य के भन्ने कुरोहरू सम्बन्धित मान्छेहरूलाई थाहा होला।
चाहियो।
त्यो त्यहाँ सधैँसम्म जस्तै पशुपतिनाथमा पनि कहाँ कहाँबाट ल्याउँछन् नि, हो त्यस्तै गरेर कि पुजारी कहाँबाट ल्याउने उसमा हुनुहुन्छ?
अहिलेसम्म पुजारी गाउँकै छ, हामी सरसफाइ गर्ने, सरसफाइ हामी आफै गर्छौँ, बिहान बत्ती बाल्छु।
हजुर।
अनि पुजारी चाहिँ अहिलेसम्म फिक्स भएको छैन, राख्नु चाहिँ राख्ने।
ए राख्नु चाहिँ पर्ने उसमा।
हजुर हजुर
तपाईँको जग्गामा शिव अथवा महादेव उत्पत्ति हुनुभयो अनि त्यहाँ मन्दिर हुने भयो, जात्रादेखि मन्दिरको कुरा भयो, मन्दिर त पछि कालान्तरसम्म रहने भयो।
हजुर हजुर।
अनि तपाईँको जग्गा त निकै ओगटेको होला, अनि त्यसमा घाटा नोक्सानको पनि कुरा होला। अहिले नगरपालिका तपाईँको विचार बुझ्न चाहेँ मैले।
जग्गा पो मेरो त, मन्दिर त देउता त सबैको हो।
हो, तपाईँको महान विचारलाई म सलट गरेँ। हो नि, जग्गा पो तपाईँको त होइन, देवता त सबैको।
हजुर, देउता त सबैको,
यस्तो महान विचार सबै नेपालीसँग कम होला जस्तो ठाने। भनेपछि जग्गा पो मेरो त, देवता त सबैको, यस्तो किसिमको सोच भएको मान्छे कम पाइएला, तीमध्ये हजुरलाई भेटियो।
सबैको, सारा संसार।
र अब यो एउटा कुरा भयो, त्यहाँ त थुप्रै रोपनी पो ओगट्छ त खास त, होइन त?
हजुर, हाम्रो जग्गा छ टन्ने, काका भतिजा गएर छ हाम्रो 70-80 रोपनी त्यहाँ।
ए 70-80 रोपनीमा 10 रोपनी जति त ओगट्दो करिबन।
हजुर हजुर,
त्यो तपाईँहरूले अब तपाईँहरूको काखमा अथवा माथ हातमा आएर उत्पत्ति हुनुपर्ने लेखिएको रहेछ होइन। के यो सपनामा पनि देख्नु भएको थियो कि पहिला के सोच थियो?
सपनामा दिनुभएको थियो, तर हामीले याद गरेन, मम्मीहरूले चाहिँ भन्नुभएको थियो।
ए याद भएन। ए पहिल्यैदेखि सपना चाहिँ आएको।
हजुर हजुर, त्यहाँ देवताहरू हुनुहुन्छ, बाउबाजेदेखि पहिल्यैदेखि मानिगएका, पूजा सुजा पूजाआजा गर्नुहुन्थ्यो। यहाँ केही न केही चाहिँ निक्लिन्छ भन्नुभएको थियो सुरुमा ढुङ्गा खानी सुरु गर्दादेखि नै।
हजुरहरूको कुलदेवता भन्नाले हजुरहरू त बुद्धिस्ट, अनि बुद्धिस्टहरूले पनि बुद्धिज्ममा रिम्बुर्छे भनिन्छ, हिन्दूले देवादेव महादेव भनिने हो।
हजुर हजुर,
आफ्नो आफ्नो भाषामा फरक भाषा भए पनि व्यक्ति विशेष भने जस्तो मूल चिज त त्यही नै हो, रिम्बुर्छे भनिन्छ होइन। अब त्यो हिसाबले पहिल्यैदेखि अझ अघिल्लो पुस्तातिरै पनि सपनामा सङ्केतै दिएको, त्यो अब कता के मेलो नपाइएको, करिब करिब तपाईँको माथा तपाईँको हातबाट चाहिँ त्यो निस्कनु पर्ने लेखिएको भनेर अहिले बुझ्नु पर्यो होइन त।
दिनुभएको। हजुर हजुर हजुर,
कति गाउँलेहरू अथवा धर्मावलम्बीहरू, पूजा गर्ने पुजारीहरू र स्थानीय बासिन्दाहरू कति उत्सुकता लालायित हुनुहुन्छ कि निराश हुनुहुन्छ कि कस्तो अवस्था छ हो है?
धेरै लयद हुनुहुन्छ, खुसी हुनुहुन्छ सबै। हाम्रो गाउँले कुसादेवीवासी काभ्रेवासी पनि खुसी हुनुहुन्छ। त्यहाँ जतिजना मान्छे आउनु भएको छ सबै अचम्म, यस्तो त कहीँ पनि देखिनँ, सबैसँग कुनेको कुनेको किनेर ल्याउने राख्ने भन्नुहुन्छ, यहाँ आफै उत्पन्न भएको।
भनेपछि आफै हो यो चाहिँ एकदमै त्यो चाहिँ गर्वबाटै चाहिँ निस्कनु भन्ने कुरो हाम्रो गाउँठाउँकोलाई पनि
हजुर राम्रो
अनि भक्तजनहरू कतिको आइरहेछ?
ठुलो ठुलो गर्वको कुरा हुन्।
भक्तजनहरू टन्नै छ। हजुर, त्यहाँ दुई चारवटा नाङ्ला पसलहरू राख्छन् हाम्रो दिदीबहिनी चेलीबेटीहरूले, त्यहाँ 3-4 हजार 5 हजार अहिले पनि व्यापार हुन्छ उहाँहरूले।
अहिलेदेखि आइराख्नु भएको छ। हजुर। ए मान्छे अहिलेदेखि भिड ठिकै छ।
हजुर, भेट छ।
हामी पर्सि 1 गते चाहिँ आउँछौँ नै।
हजुर, हुन्छ, हस्।
हाम्रो पनि थुप्रै मिडियाहरू हाम्रो ग्रुपहरू छौँ, त्यहाँ आउँछौँ नै। त्योभन्दा अगाडि त्यहाँको प्रसङ्ग तपाईँबाट सुन्न पाइयो र आउँदो दिनहरूमा राम्रो होस्, शुभ होस् र टाढो टाढोबाट आउने भक्तजनहरूलाई पनि यो जानकारी दिँदै तपाईँको यत्रो अमूल्य समयलाई हामीले लियौँ, धन्यवाद।
हजुर हजुर,
आउँदो दिनहरूमा पनि फेरि तपाईँसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ मैले सोध्नु अलिक नभ्याएको र तपाईँको मनमा लागेको कुरो केही छ भने हाम्रो च्यानललाई भनिदिनुहोस् न।
हस्। छैन त्यस्तो, ठिकै, तपाईँ जति भन्नु भइहाल्यो, तपाईँले सोध्नु भइहाल्यो।
धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो प्रदीप तामाङज्यू। उहाँ ढुङ्गा खानी सञ्चालक तथा जग्गा धनी पनि। तर हामी के अनुरोध गर्दछौँ भने जहाँ शिवलिङ्ग उत्पत्ति भएको छ त्यसको आसपासमा ढुङ्गा फोर्ने र हरेक खानीहरू सञ्चालन गर्न चाहिँ रोक्न चाहन्छौँ, किनभने त्यसले आउने भक्तजनहरू तथा भगवानलाई पनि खुद डिस्टर्ब नहोस् भन्ने अनुरोध गर्दै यो प्रदीप थुलुङ बिदा चाहन्छ। त्योभन्दा पहिला हामीसँग पुरा भिडियो हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।